फेरि पनि दर्शकवृन्द तपाईँलाई स्वागत छ। हाम्रो साथमा हुनुहुन्छ एल्डर विमला योन्जनज्यू र गत हाम्रो कुनै एउटा भिडियोमा पनि उहाँले प्रोफेट बजेन्द्र सिंहको बारेमा बोल्नु भएको थियो र त्यो बोलेको केही दिनमै फेरि प्रोफेट बजेन्द्र सिंह पक्राउ पर्यो भन्ने समाचार हामी कहाँ आएको छ। अब यो हामीले कसरी बुझ्ने त इसाई जगतले भनेर हामीले छोटो केही छलफल गर्नेछौँ। कृपया हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह, जय नेपाल। हजुरलाई पनि स्वागत।
अब हामीले प्रोफेट बजेन्द्र सिंहको बारेमा केही वचन अथवा केही त्यस्तो विश्लेषण अथवा केही त्यस्तो छलफल गरिसकेपछि चाहिँ केही दिनपछि फेरि उहाँ पक्राउ पर्नु भएको समाचार आयो।
हजुर,
जस्तो उदाहरणको लागि दुईजना दिदीबहिनीमाथि रेप गरेको कुरा, त्यसपछि ठगीको कुरा उहाँमाथि लागेको छ। त्यो मुद्दा लागेको कारणले गर्दाखेरि उहाँ चाहिँ आजीवन जेल चलान हुनुभएको छ। यो कतिको सही हो क्रिस्चियन जगतको लागि?
परमेश्वरको काम गर्ने मान्छे जेल चलान भयो भन्दाखेरि, सुन्दाखेरि, देख्दाखेरि हामीलाई कहाँ खुसी हुन्छ त? यो त दुःखको कुरा हो। तर जेल कसरी पर्यो भन्ने कुरा हामी त्यहाँ छैनौँ, तपाईँ हामी त्यहाँ पुगेका छैनौँ। विषयवस्तु के हो हामीलाई थाहा छैन। तर न्युजमा आइराखेको कुरा प्रभुको जनले, प्रोफेट बजेन्द्र सिंहले अब किशोरीहरूमाथि बलात्कार गर्यो रे भन्ने खालको चाहिँ भिडियोमा आइरहेछ। तर मलाई जहाँसम्म लाग्छ, मैले लामो जीवनको यात्रा पार गरेँ सेवकाई क्षेत्रमा, प्रशस्तमा भन्दा पनि रित्तिएको सेवकाई, जीवनको भाँडा, जीवनको आर्थिकको भाँडाहरू रित्तिएको समयमा धेरै गहिरो मैले सेवकाई गरेँ। मेरो आँखाले अहिलेसम्म प्रभुले कामको लागि चुनेको व्यक्तिबाट यस्ता खालका कुकर्म गर्छ जस्तो मलाई लाग्दैन। र मेरो आँखाले मेरो जीवनमा अहिलेसम्म भेट्या पनि छैन, अहिलेसम्म देख्या पनि छैन। तर गल्ती दुई खुट्टा जनावरले मात्रै, के अरे चार खुट्टे जनावरले मात्रै गल्ती गर्दैन, दुई खुट्टे जनावरले बढी गर्छ भन्छन्। काहीँ कतै शैतानले पो काम गर्यो कि तपाईँ हाम्रो जीवनमा, होइन? त्यो पनि हुन सकिन्छ। होइन भने इन्डियाको विभिन्न ठाउँमा चिर परिचित व्यक्ति, त्यस्तो मान्छेलाई एक्कासी त्यो बलात्कार केसमा केस लाग्यो रे, पुलिस प्रशासनले समात्यो रे भन्ने कुराहरू त यो आउन नपर्ने। मलाई जहाँसम्म लाग्छ उसको आफ्नो घरको श्रीमतीसँग, परिवारसँग बसेर एउटा रोटी भाँचेर खाने फुर्सद नमिल्ने प्रभुको जनलाई किशोरीहरूलाई समातेर बलात्कार गर्ने समय चाहिँ कतिखेर मिल्यो होला? हामी त न्यायाधीश होइन, न्यायाधीश त परमेश्वर हुनुहुन्छ। हामी त एउटा प्रार्थना गर्ने टोली हो। सबै कुरा प्रभु जान्नुहुन्छ, बाँकी हामी केही पनि जान्दैनौँ मेरो विचारमा चाहिँ।
अब जस्तो उहाँलाई चाहिँ धेरै इसाईहरूले यिनी चाहिँ बलात्कारी रहेछन् भनेर इन्डियामा दोषारोपण गरिरहेका छन् र भारत सरकारले उहाँलाई चाहिँ अब आजीवन जेल कारावारमा लगाउने कुरा भइसकेको छ त। भनेपछि यो घटना साँच्चीकै भएको हो कि होइन? तपाईँले त अघि होइन भनिरहनु भएको छ, तर मिडियाले त्यसपछि सरकारले कानुनले त उहाँले चाहिँ बलात्कार गरेकै हो भनेर कुराकानी गरिरहेछन् फेरि।
कानुन त यस्तो हो नि, कानुन भनेको तपाईँ र मै हो के।
हजुर।
कानुनको लाखवटा मुख हुन्छ, ती लाखवटा मुखमध्ये कुन मुखमा तपाईँ र म पस्ने भने के? कानुन भनेको त होइन कुरालाई हो गराउने, हो कुरालाई होइन गराउने हो के। अहिलेसम्म तपाईँको आँखाले प्रत्यक्ष देख्नु भएको छ, तपाईँको अगाडि प्रत्यक्ष तपाईँले भोग्नु भएको छ। कानुन भनेको के हो? जसले जति बोल्न सक्छ, जसले जति लेख्न सक्छ नि, त्यसको पावर चल्छ। त्यो हो कानुन। जसको बोल्नु पनि सक्दैन त्यसको लागि कुनै पनि ठाउँमा कानुन छैन, न न्यायाधीश छ न वकिल छ। किनभने मेरो आफ्नै जीवनमा पनि मैले 8 आना जग्गाको लागि 20 वर्ष मुद्दा खेपेको मान्छे हो म। एउटै शब्दले 20 वर्षसम्म लडेको मुद्दा मैले जितेको। यो कहाँ हो भनेर,
तपाईँलाई के कसरी अन्याय अत्याचार भएको थियो?
यो कहाँ हो भनेर तपाईँहरूले सोध्नु होला, तर पछिको भिडियोमा म बताउँला, अहिले म बताउँदिनँ, किनभने त्यतातिर नजाउँ।
20 वर्ष लड्नुभयो तपाईँले, 20 वर्ष कति खर्च गर्नु पर्यो
20 वर्ष खेपेको मैले 8 आना जग्गाको लागि 20 वर्ष मुद्दा खेप्दाखेरि थाहा छ तपाईँलाई, मैले 100वटा भन्दा पनि बढ्ता वकिल लगाएँ मैले। विश्वास गर्नु तपाईँ, कसरी 100वटा भन्दा बढ्ता वकिल फेऱ्यो मैले 20 वर्ष मुद्दा खेप्दाखेरि। कोही आउँछ तपाईँको केस म लडाइदिन्छु भन्छ, चिया खान्छ जान्छ। कोही आउँछ तपाईँको निवेदन म लेखिदिन्छु भन्छ, पकेट खर्च लगेर जान्छ। कोही आउँछ के भयो तपाईँलाई माथि ठुलो ठुलो वकिलहरू मैले चिनेको छ भन्छ, 150 लगेर जान्छ, 1500 लगेर जान्छ। बहस गर्ने पछि पैसा दिनुपर्छ। कोही पनि हुँदैन मुद्दा परेको मान्छेलाई सहयोग गर्ने कोही पनि हुँदैन।
सहयोग गर्ने?
यो ओठमा पानी माग्दाखेरि रगत मैले पिएको छु। कानुन भनेको त्यस्तो हो। पैसा हुन्थेन थैलीमा, मुद्दा लागिसकेपछि मुद्दा खेप्ने बेलामा, सर्वोच्च अदालत ध्याउने बेलामा, उच्च अदालत ध्याउने बेलामा, विभिन्न कानुनको ढोकातिर ध्याउँदाखेरि चिया खान दिने मान्छे कोही पनि भेट्दैन, रक्सी खान दिने मान्छे चाहिँ भेट्छ। चिया खान दिने भात खान दिने मान्छे भेट्दैन, रक्सी खान दिने मान्छे चाहिँ भेट्छ, बिगार्ने भत्काउने मान्छे चाहिँ भेट्छ। 100भन्दा बढ्ता वकिललाई 20 वर्ष मुद्दा खेल्दाखेरि मैले पालेको छु। उस्तै चाह्यो भनेदेखि कहाँ कहाँको वकिल भनेर, कुन ठाउँको वकिल भनेर त्यो नाम पनि खोल्न सक्छु। तर अहिले मेरो यो विषयवस्तु परेन कि। अहिले बजेन्द्र सिंहलाई यत्रो लामो समयसम्म उसले पावरफुल सेवा गरिराख्ने बेलामा ऊ सबको आँखामा आँखाको नानी बने। उनकै फोटो राखेर फेसबुक आइडी चलाइरहेछ कतिले। बजेन्द्र सिंहकै फोटो राखेर फेसबुक आइडी खोलेर आफ्नो आइडी बनाएर चलाइराखेछ, गुरु मानिरहेछ, अभिषेकको खोलो मागिरहेछ उसले। अहिले बजेन्द्र सिंहलाई कानुनको हिसाबले हेर्ने हो भने ऊ भित्र ठिक भए पनि केटी बोलिदिएपछि गलत हुन्छ, हुन सकिन्छ। त्यहाँनिर केटीलाई कसैले तँलाई यति पैसा दिन्छु होइन भने तेरो बाबुआमालाई मारिदिन्छु भनेर धम्की दिएको पनि होला, होइन तँलाई नै मारिदिउँला, यो हाम्रो लागि दुश्मन बनिदियो, हामीले भनेको कुरा मान भनेर केटीलाई उकासेको पनि हुनसक्छ, जे पनि हुनसक्छ, जस्तो पनि हुन सकिन्छ।
जस्तो एउटा सेवकलाई फसाउनको लागि किन क्रिस्चियनहरू यति धेरै लागि पर्छन्? तपाईँको अनुभवमा के छ?
यो क्रिस्चियनको नाम लिगो मात्रै हो, क्रिस्चियनको नाम लिगो मात्रै हो। कुनै पनि प्रभुलाई प्रेम गर्ने विश्वासीले कहिले पनि धोका दिने कामहरू गर्दैन। हुन त बाइबलमा छ, जब जब प्रभु यीशुलाई क्रुसमा टाँग्ने समय आयो, पत्रुसले के गर्छ पछि गएर प्रभुलाई माया गर्छ कि धोका दिन्छ कि धोका दिँदैन भन्ने कुरा प्रभुले त पहिल्यै देखेको थियो। त्यही भएर पत्रुसलाई प्रभुले भन्नुभयो नि, तैँले मेरो भेडा चढाउँछस्, तैँले मलाई माया गर्छस् भन्दाखेरि म तपाईँलाई कति माया गर्छु त्यो तपाईँलाई राम्ररी थाहा छ भनेको थियो नि त। अहिले प्रत्येक विश्वासीहरू त्यही पत्रुसको जीवन जस्तो विश्वासीहरू छन्। त्यो खालको विश्वासीहरू हो भने धेरैले धोका दिन्छ, धेरैले झुट बोल्छ, आफ्नो पेट भर्नको लागि जे पनि गर्छ। तर साँच्चै नै प्रभुलाई प्रेम गर्ने व्यक्ति हो भनेदेखि क्रिस्चियनले कहिले पनि त्यो कुराहरू बोल्दैन। आज बजेन्द्र सिंहको जीवनमा पनि त्यही नै हो, हुन सकिन्छ। आफ्नै सेवकभित्र खाइला बैला होला, यो त जुनै पनि ठाउँमा हुन्छ त। तर कानुन सम्बन्धीसम्म पनि पुग्नलाई चाहिँ पास्टरको पनि ज्ञान नभएको, विश्वासीको पनि ज्ञान नभएको, एल्डर डिकनको पनि ज्ञान नभएको, अनि अर्को भन्नु पर्दाखेरि जिउँदो परमेश्वरकै डर नमानेको, वकिल मै, न्यायाधीश मै, कानुन मै, पुलिस प्रशासनै मै, न्याय गर्ने नै मै भन्ठान्छन् विश्वासीहरू। छिट्टै पुग्छन् अदालतको ढोकामा, कानुनको ढोकामा हामी विश्वासीहरू छिट्टै पुग्छन्। कति नै के के न के गराउँला, कति ठुलो न्याय पाउँछ, कति ठुलो मेरो लागि बन्धनमा पारेको कुरो टुक्रिन्छ, त्यो टुक्राउँछ, त्यो कानुनले कानुन ढोकामा छिटै जान्छ। तर म चाहिँ यहाँ यही भिडियोबाट भन्छु, जति नै दुःख पर्दा पनि, जति नै अप्ठ्यारो पर्दा पनि हतार गरेर कानुनको ढोकासम्म कानुनसँग मद्दत लिनु कहिले पनि नपुग्नुहोस्। किनभने 20 वर्षसम्म रोएको आइमे मै नै हो। म कहिले पनि कानुनको भरोसा गर्दैन, किनभने मलाई भरोसै दिलाउन सकेन, भरोसै दिलाउन सकेन। 20 वर्षसम्म मुद्दा खेप्दाखेरि 100वटाभन्दा बढ्ता वकिललाई मैले भएको नभएको मेरो पैसा खर्च गरेर मैले खाजा खान दिएको छु, पकेट खर्च दिएको छु। अनि कानुन हामीसँग दुःख पाएको मान्छेसँग कहिले हुन्छ? कहिले पनि हुँदैन। अहिले बजेन्द्र सिंहलाई भएको पनि त्यही हो। म त हरेक कानुनको कडकडामा परेको प्रत्येक कैदीहरूलाई म यही भन्छु, मान्छेको दृष्टिमा गलत भएर हुँदैन, सृष्टिकर्ता ईश्वरको नजरमा गलत नहौ, हामीले असल न्याय पाउँछ। ती मध्येमा व्यक्ति म पनि हो।
जो समय लाग्छ, समय पुरा भएपछि बजेन्द्र सिंहले न्याय पाएपछि उनी जेलबाट बाहिर निस्कन्छन्।
होइन, न्याय गर्ने ईश्वर त साथमा छ नि त, होइन? हितोपदेश 21:3 के भनेको छ? परमप्रभु परमेश्वरलाई बलिदानभन्दा ग्रहण योग्य जे ठिक छ त्यही गर, बलिदानभन्दा ग्रहण योग्य छ त्यही हुन्छ भनेको छ नि त। हुन सकिन्छ, बजेन्द्र सिंहको जीवनमा पनि त्यही भएको होला। यो कुरा हामीले बुझौँ, होइन? अनि अर्को एउटा कुरा दुःख लाग्ने एउटा कुरा के छ भनेदेखि हाम्रो क्रिस्चियन समाजमा एउटा क्रिस्चियन जेलमा परेछ, एउटा क्रिस्चियन दुःख पाएछ भने हजारवटा क्रिस्चियनले ताली बजाउँछ। यसरी लाखजना क्रिस्चियनहरू बङ्गरा देखाएर हाँस्छन् आयुबको जीवनमा जस्तै। आयुबको जीवनमा घाउ खटेर माटोको भाँडा फुटाएर माटोको भाँडाको चोइटाले घाउ कोतार्नु पर्नेसम्म, कनाउनु पर्नेसम्म चोट परेको थियो नि। अनि आयुबको साथीहरू आयुबलाई सान्त्वना दिन आएको, आयुबको साथीहरू आयुबको नजिक आउँदाखेरि त्यो सान्त्वना दिन त आयो, तर आयुबको नजिक आउने बित्तिकै आयुबको साथीहरूले आयुबलाई भित्र मनबाट कुन दृष्टिले हेऱ्यो, तिमीले के पाप गर्यो त्यही भएर तिम्रो परमेश्वर तिमीलाई डन्डा दियो, तिमीले के गल्ती गर्यो त्यही भएर यस्ता आयो। त्यो कुराहरू थियो नि आयुबको साथीको मनभित्र। आयुबलाई परमेश्वरको आत्माले देखायो, तेरो साथीहरूको मनमा तँप्रति यस्तो कुराहरू छ। आयुबले के गरे? उसको साथीहरूको मनमा जुन कुरा छ आयुबले त्यही कुरा व्यवहार गरेन। आयुबले के गरे? हे प्रभु क्षमा दिनुहोस्। आयुबले त आफ्नो साथीहरूको लागि परमेश्वरसँग क्षमा मागेर प्रार्थना गर्यो नि त। हामीले पनि क्षमा मागेर प्रार्थना गर्नुपर्छ। अहिले बजेन्द्र सिंहको यस्तो कामको लागि उसले बलात्कार गरेको हो कि होइन, समातेको हो कि होइन, घुटेको हो कि होइन, हर किसिम हुन्छ। सावल र दाउदकै जीवनमा हेऱ्यो भने धेरैचोटि होइन सावलले दाउदलाई मार्न खोजेको, त दाउदले कहिले बदला लिने काम गर्यो? गरेन नि। दाउदलाई साउलको छोरा जोनाथनले बचाउनको लागि दाउदको सँगसँगै उभिएको होइन र? अनि त्यो उभाउने चाहिँ साउलकै छोरा दाउदको पक्षमा उभाउने व्यक्ति चाहिँ को थियो? परमेश्वर होइन र? त्यो परमेश्वर खटाउनुहुन्छ त्यहाँ।
हुन त येशू ख्रीष्टलाई पनि यो वेश्यासँग सुत्छ, यो चाहिँ जड्या हो भनेर चाहिँ येशू ख्रीष्टलाई पनि त्यस्तो प्रकारको आरोप त लगाएका थिए।
अनि सबैले बलात्कार गरेको स्त्रीलाई सबै पुरुषले लखटेर ल्याएर येशू प्रभुको अगाडि उभाइदिएको होइन र? अनि बलात्कार चाहिँ स्त्री र पुरुष बसिसकेपछि बलात्कार भन्छ होइन र? त्यहाँनिर प्रभुको अगाडि त स्त्री मात्रै उभाइदियो, पुरुष कहाँ गयो त खोइ?
पुरुष कहाँ गयो? अहिले बजेन्द्र सिंहको जीवनमा पनि त्यही हो। बलात्कार गर्ने बेलामा बजेन्द्र सिंह मात्रै थियो त, केटी कहाँ गयो त? खोइ कुन दिशामा लगेर सुकायो, कतातिर फर्काएर सुतायो, कतैतिर फर्काएर उठायो, खोज्नु पर्दैन? अनि जताततै नाम चलेर डरलाग्दो सेवकाई गरेको मान्छेले समातेर लगेर हुन्छ?
भनेपछि यो तपाईँको अनुसार चाहिँ केही बाठा स्त्रीहरूले बजेन्द्रलाई फसाएको मात्र हो, वास्तवमा यो चाहिँ बजेन्द्रले कुनै पनि व्यभिचार यौन सम्पर्क गरेको छैन भन्ने तपाईँले महसुस गर्नुभयो तपाईँको अनुभव अनुसार?
यो यस्तो हो, महसुस गर्नुभन्दा अगाडि पनि के हुन्छ भने फेस टु फेस विश्वभरि चल्ने सेवकाई गर्ने मान्छेले बलात्कार गर्यो भनेर भन्नु सजिलो हुन्छ, सोच्नु सजिलो हुन्छ, तर किटान गरेर बोल्नलाई गाह्रो हुन्छ नि। यस्तो त इन्डियाको साधु सिंहले कस्ता कस्ता मै हो भन्ने नाम चलेको पुजारीहरूले पनि 14 वर्षे 7वटा 8वटा केटी राखेर ठाउँ ठाउँमा भाडा तिर्दै राखेको भन्ने कुरो त थुप्रै छ त न्युजमा। तिनीहरूको लागि चाहिँ कारबाही छैन, तिनीहरूको लागि चाहिँ कानुन छैन, पुलिस प्रशासन छैन, गभर्मेन्ट छैन, राष्ट्र अन्तर्राष्ट्र छैन। अनि आज क्रिस्चियनमाथि नै एउटा क्रिस्चियनको पुजारीलाई, एउटा क्रिस्चियनको पास्टरलाई दोष नगरेको दोषहरू थुपारेर चाहिने भन्दा बढ्ता लेखेर अदालतमा कानुनको ढोकामा पत्र पेश गरेर दोष ठडाएर हुन्छ? परमेश्वरले चाह्यो भने, परमेश्वरले चाहेर हेर्नुभयो भने त्यो पत्र त छिनिकमै मेट्नु पनि सक्छ नि त। अदृश्य परमेश्वरको लट्ठीमा आवाज त हुँदैन, मानिसको हातले समातेको लट्ठीमा आवाज हुन्छ, तर परमेश्वर अदृश्य परमेश्वरको, परमेश्वर पनि अदृश्य हुनुहुन्छ, उहाँको लट्ठी पनि अदृश्य छ। त्यो अदृश्य लट्ठी चाहिँ पऱ्यो भने के हुन्छ त? डर बोक्नु परेन भने के? के भएको यो मान्छेहरू? अनि अन्य जाति भन्दा पनि, अनविश्वासीहरू भन्दा पनि विश्वासीहरू तमासा हेर्ने, ताली बजाउने, हाँस्ने, बढी कुरा गर्ने, खिल्ली उडाउने। मुखले त भन्छ विश्वासीलाई यसो भन्नु हुँदैन, तर ताली ठडाउँछ, हाँस्छ, तमासा हेर्छ। एउटा विश्वासीलाई चोट पर्यो भने 100जना विश्वासीहरू तमासा हेर्छ। तर हिन्दू समाजमा कतिपय धर्म सम्बन्धीको मान्छेहरूको विधि विधानहरू, नियमकानुनहरू तपाईँले हेर्नुहुन्छ होला, थाहा पाएको पनि होला। जस्तो इन्डियनहरूको कोही पनि मान्छे तल्लो स्तरमा भयो उनीहरूको कासको भने उनीहरूलाई सबैले मुठी फुकालेर दिएर उनीहरूलाई माथि उठाउने काम गर्छ। तर हाम्रो क्रिस्चियनहरूमा त्यो छैन, त्यो छैन। 1000 रुपियाँ पैसा सापर लिनु पर्यो भने आन्ध्र भुँडी सबै देखाउनुपर्छ घरको व्यवहारको। अनि क्रिस्चियन एक हो, विश्वासी एक हो। अनि अनविश्वासीलाई भन्दा विश्वासीलाई लुसिफरले बढी चलाउँछ। चलाउने नै लुसिफरले चलाउने नै विश्वासीलाई हो, अनविश्वासीलाई चलाउँदैन। किन अनविश्वासीलाई चलाउँदैन? अनविश्वासी त उसको भक्त यसै छ उसै छ, उसले आफ्नो भक्तलाई किन चलाउँछ? विश्वासीलाई नै हो लुसिफरले चलाउने। त्यही भएर हामीले वचनमा भनेको छ, गहिरैको गुप्तको कुराहरू म तिमीहरूलाई बताउँछु, देखाउँछु भनेर वचनद्वारा परमेश्वरले भन्नुभएको छ। हामीलाई त कुनै पनि कुराहरू आएछ भने यो प्रभुबाट आएको हो कि यो लुसिफरबाट आएको हो कि, यो कुरा हामीले बुझ्न आवश्यक छ नि। एउटा विश्वासीले दुःख पर्ने बेलामा लाखवटा विश्वासी ताली बजाउँछ, एउटा विश्वासी झ्यालखानमा पर्ने बेलामा, जेलमा पर्ने बित्तिकै दसौँ लाख विश्वासीहरू घर घरमा बसेर चुप्लाएर टिभी हेर्दै हाँस्दै बस्छ भने अनि त्यो एक भयो, त्यो विश्वासी भयो, त्यो कस्तो खालको विश्वासी थियो?
हस्, अब यो एकदमै हामी कामना गर्छौँ कि चाँडोभन्दा चाँडो प्रोफेट बजेन्द्र सिंह रिहाई हुनुभएको होस् होइन। अब भारतमा उहाँले दुईवटा ठाउँमा चाहिँ सेवकाई चलाउनु हुँदो रहेछ, पन्जाबकै दुईवटा ठाउँमा, र संसारभरि उहाँले चाहिँ यसै चङ्गाई सेवकाई गर्दै हिँड्नुहुँदो रहेछ। अनि अब यो चङ्गाई पनि यो चाहिँ के भनिरहेछन् भने यो चाहिँ देखावटी हो, यो चाहिँ बनावटी हो, चङ्गाई नै भएको छैन पनि भनिरहेका छन् नि। यो पनि एउटा आरोप लागेको छ उहाँलाई।
यो त सही कुरा, यो कुरो बोलेको, यो चाहिँ कुरा म सही भन्छु। किनभनेदेखि बाइबलले पनि के बताएको छ भने उहिले सत्ययुगमा धेरैभन्दा धेरै मानिसहरू चाहिँ प्रभुको नजिक ल्यायो नि, येशूको नजिक ल्यायो नि। कतिजना विश्वासीहरूले त घरको धुरी प्वाल पारेर येशू प्रभु जहाँनिर हुनुहुन्छ कोठाभित्र खसाले, पलङमा सुताएर धुरीबाट खसालेको कुरा पनि देखिन्छ। त्यो चाहिँ विश्वास ठुलो होइन। मेरो विश्वासले यो बिमारीलाई बचाउन पायो भनेदेखि, प्रभु कहाँ पुर्याउन पायो भने यो बाँचिन्छ भने त्यो चाहिँ एउटा विश्वासीको प्रार्थनाको काम भयो त्यो चाहिँ होइन। अहिले त्यही काम जताततै भइराखेको छ। र अर्को कुरो चाहिँ के छ भनेदेखि त्यतिखेर पनि जति पनि मान्छेहरूले प्रभुको अगाडि बिमारीहरू ल्याए, सबै बिमारीहरू बाँचेको थिएन नि त, सबै बिमारीहरू निको भएको थिएन नि त। अनि वचनमा पनि हामीले वचनमा बाइबलमा पाउँछौँ, वचनमा त्यहाँनिर के पाउँछौँ भनेदेखि कतिपय यस्तो खालको रोगीहरू हुन्छ जुन रोगी चाहिँ, जुन बिमारी चाहिँ मर्ने खालको बिमारी होइन, तर परमेश्वरको महिमा गर्ने बिमारी हुन्छ। र कतिपय बिमारीहरू चाहिँ यस्तो हुन्छ जो चाहिँ मर्नै पर्ने बिमारीहरू हुन्छ, जसले चाहिँ जीवन सिद्धिएको। लाजरसकै जीवनलाई हेर्नुहोस् न, लाजरसको जीवनलाई हेर्नुभयो भने तिनी त मरेर चिहानमा गाडेको 4 दिन भइसक्यो नि त। उनको दिदी मरियम र मार्थाले खबर पठाउने बेलामा खबर पठाएर येशू प्रभु लाजरसलाई गाडेको चिहान मलाई देखाऊ, म हेर्न जान्छु भनेर येशू प्रभु लाजरस गाडेको चिहानमा जाँदाखेरि 4 दिन भइसकेको थियो त। त्यतिखेर लाजरसलाई गाडेको चिहान देख्ने त प्रभु पनि रुनुहुन्छ नि त। त्यहाँ हृदयमा व्याकुल छुट्टै छ, रुनुहुने छुट्टै छ। अनि मार्थाले त्यतिखेर भन्छ नि, प्रभु यो त मरेको 4 दिन भयो, चिहानमा गाडेको पनि 4 दिन भयो, यतिखेर त मेरो भाइ त गनाइसक्यो, कुहिसक्यो होला। मार्थाले त्यो भन्ने बित्तिकै परमेश्वर प्रभुले के भन्नुभयो त्यहाँ, मैले तिमीलाई भनेको होइन, यदि तिमीले विश्वास गर्यौ भनेदेखि परमेश्वरको महिमा देख्नेछ। मार्थालाई त्यो जवाब दिएको छ। अनि मार्था र मरियमले मेरो भाइ लाजरस मर्यो प्रभु, तपाईँ जति सक्दो चाँडो आउनु पर्यो भनेर खबर पठाउँदाखेरि, खबर पाउँदाखेरि येशू प्रभु चेलाहरूको माझमा हुन्छ। चेलाहरूले भन्छन् लाजरस मर्यो भनेको हो प्रभु भनेर सोद्धाखेरि तिनी मरेको होइन सुतेको हो भनेर भनेछ। परमेश्वरले यसरी जवाब दिएको छ, येशू प्रभुले चेलाहरूको बिचमा यसरी जवाब दिएको छ। भनेपछि कैयौँ मान्छेहरू बिमारीहरू आउँछ, सबै त कहाँबाट निको हुन्छ त? स्वयं सृष्टिकर्ता परमेश्वर त होइन पास्टर, सृष्टिकर्ता स्वयं स्वर्गदूत त होइन नि त विश्वासीहरू। भइभरको बिमारीहरूलाई हात राख्दैमा निको हुने, डाँटेर प्रार्थना गर्दैमा भूत निस्केर जाने, प्रेत निस्केर जाने, छुटकारा पाउने त होइन नि त। त्यहाँनिर हरेक बिमारीको जीवनमा मैले प्रार्थना गर्दाखेरि त्यो बिमारी निको हुन छ भनेदेखि मलाई परमेश्वरले त्यो बिमारीको लागि प्रार्थना गर भने मलाई अगुवाई गर्नुहुन्छ। त्यो बिमारी निको हुन छैन भने पनि परमेश्वर मलाई जाऊ र हेर स्याहार भनेर मलाई अगुवाई गर्नुहुन्छ। म त्यहाँ गएर स्याहार्दैमा, म त्यहाँ गएर प्रार्थना गर्दैमा यसले जीवन पाउँछ भनेर विश्वास मैले कसरी दिलाउने? जीवन हामीले दिने हो, जीवन त परमेश्वरले दिने हो नि। अनि बजेन्द्र सिंहमाथि किन विश्वास गर्ने के? अगाडिको भिडियोमा पनि मैले यो कुरा भनेको नि, बजेन्द्र सिंहमाथि विश्वास गर्ने प्रत्येक विश्वासी, पास्टरमाथि विश्वास गर्ने प्रत्येक विश्वासीले परमेश्वरलाई भेट्दैन के? वचनमै छ नि त, मलाई प्रभु प्रभु भन्ने मान्छे म चिन्दिनँ र स्वर्गमा पुग्दैन भनेर वचनमा पनि भनेको छ नि त। अनि बजेन्द्र सिंहलाई किन थुपार्ने? बजेन्द्र सिंहले आफ्नो गच्छले सक्दो बिमारीमाथि हात राखेर प्रार्थना गरिदिएको छ। फ्यात फ्यात कुहिएको मासु फ्यात झर्ने शरीरको घाउहरू हातले नै, नाङ्गो हातले नै छोएर प्रार्थना गरिदिएको छ। अनि त्यो चाहिँ सानो अनि निको नभएको चाहिँ ठुलो। निको पार्ने त बजेन्द्र सिंहले होइन नि, विमला योन्जनले होइन नि, कुनै पनि पास्टर एल्डर डिकनले होइन नि। पास्टर एल्डर डिकनले, बजेन्द्र सिंहले, विमला योन्जनले त हे प्रभु तपाईँको इच्छा भए यो बिमारले निको पार्नुहोस्, जीवन कति छ जीवन दिने, यति हामीले पुकार्ने हो कि? जीवन दिने त हक अधिकार हामीसँग छैन नि, त्यो पावर त्यो छैन नि, हामी ईश्वर होइन, हामी स्वर्गदूत होइन नि। अनि किन आरोप बजेन्द्र सिंहलाई? कुनै पनि पास्टरले जति पनि बिमारीलाई प्रार्थना गरेको छ सबै बिमारीहरू निको भयो, निको पार्यो भन्ने कुनै पनि ठाउँमा रेकर्ड छैन, कुनै पनि पास्टरको जीवनमा रेकर्ड छैन, कुनै पनि एल्डर डिकनको जीवनमा रेकर्ड छैन, कुनै पनि विश्वासीको जीवनमा रेकर्ड छैन। अनि कहाँबाट सेवकहरूमाथि विश्वास दोस्याएर हुन्छ यो?
हामीले पनि थाहा हुनुपर्छ, हे प्रभु, हे ईश्वर, जीवनको भाग मलाई कतिसम्म दिनुभएको छ त्यहाँसम्म मैले जीवन पाउनेछु, तर मेरो जीवनको भागको रेखा मैले पार गरिसकेपछि जीवन मेरो समाप्त हुन्छ। तपाईँको इच्छा जस्तो छ त्यही मेरो जीवनमा पुरो होस् भनेर मान्छेले पनि सोच्नुपर्छ, मान्छेले पनि भन्नुपर्छ। विश्वासी अनविश्वासी, ईश्वर बिनाको मान्छे त धरतीमा कोही पनि छैन त। गु पुसेर फालेको ढुङ्गा पनि मेरो भगवान् भनेर ढोगेको छ, सुनको बाछा, हाम्रो नेपालमा त झन् गाईलाई देउता भनेर ढोक्छ। अब साँडेकै कुरा गर्नु, साँडे महादेवको बान भयो, साँडेलाई ढोक्छ। महादेवलाई ढोक्नु भनेको साँडेलाई ढोक्नु हो, साँडेलाई ढोक्नु भनेको महादेवलाई ढोक्नु हो। अनि कहाँ हो त मान्छेको ज्ञान? कहाँ सबै निको हुन्छ? हिन्दू बुद्धिस्टमै हेर्नुहोस्, कैयौँ झाँक्रीले बल लगाएर रातो दिन लगाएर खड्को काट्छ, ढ्याङ्ग्रो पाल पनि ठोक्छ। जुन मान्छेको बिमारी भएको घरमा पाथी पाथी चामल मकै गहुँ सिद्धिन्छ, सके नसके 10,000 20,000 पैसा खर्च गर्न लाउँछ, झाँक्री बा मेरो निको पारिदियो भनेर। कति ठाउँमा झाँक्री फलाउँछ, 2 दिन 3 दिन 4 दिन बसेर खड्को काट्छ, बिमारी निको हुँदैन। तर कतिपय ठाउँमा झाँक्रीले यसो नारी समाउँदा पनि त्यो बिमारी निको हुन्छ, किनभने उसलाई समय नै निको हुनलाई दिएको होला, त्यो समय त्यो परिस्थिति त्यो निको हुनलाई दिएको होला। कति ठाउँमा ढ्याङ्ग्रो ठोक्छ, त्यो निको नहुने समय होला। उपदेशको वचनमा पाउँछ। मानिसको जीवनमा रोप्ने समय, रुने समय, उखाल्ने समय, भत्काउने समय, भत्किने समय, निर्माण गर्ने समय, हाँस्ने समय, रुने समय, नाच्ने समय, सब कुरोको समय छ भनेको छ नि त। कुमालेको चक्र हो नि, हामी त चक्रभित्र छौँ। हाम्रो कुमालेको हो प्रभु हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ हाम्रो जीवनको चक्र, जीवनको मालिक कुमाले चाहिँ। हामी जीवनको चक्रभित्र छौँ। धनी गरिब, रुपियाँ पैसा, भएको नभएको, घटी कमी कमजोरी सबै जीवनको चक्रभित्र छ। अनि यो वर्ष म खुसीमा छु भनेदेखि आउने वर्ष मेरो शत्रु खुसीमा होला। यो वर्ष म रोएर बसेको छ भनेदेखि आउने वर्ष मेरो सुखको समय होला। धान रोप्ने कहिले? असारमा होइन। कटनी गर्ने कहिले? मङ्सिरमा होइन। मकै रोप्ने कहिले? हिउँदे मकै, बर्खे मकै, फागुन चैत वैशाखमा होइन। अनि मकै भाँच्ने कहिले? कार्तिक मङ्सिरमा होइन। हरेक कुरा आफैले नै भोग्नुहोस्, त्यसपछि मात्र अरूलाई टोक्नुहोस्। के आफूले भोगेको केही छैन, अरूलाई टोक्ने हतार नगर्नुहोस्। भोटे कुकुर बन्न आवश्यक छैन, बेलौती बेकासी कुकुर बन्न पनि आवश्यक छैन के।
हस्, एकदम धन्यवाद छ हजुरको फिडब्याकको लागि। दर्शकवृन्द, हामी प्रार्थना गर्दछौँ चाँडोभन्दा चाँडो प्रोफेट महेन्द्र सिंह चाहिँ रिहा हुनुभएको होस् र जे जति मुद्दा मामिला छ त्यो चाँडोभन्दा चाँडो सल्टाइएको होस्। हस्, धन्यवाद।
हस्, धन्यवाद।